नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा हार्दिक स्वागत रहेको छ। लोकसेवा आयोगद्वारा अब सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा हुन्छ र तपाईँ यो परीक्षामा पास भइहाल्नुहुन्छ भने तपाईलाई एउटा लाइसेन्स मिल्छ र त्यो लाइसेन्सद्वारा तपाईँ एक साल जुनसुकै पनि सङ्गठित संस्थाको भ्याकेन्सी खुल्छ तपाईँ त्यसमा फर्म भर्न सक्नुहुँदो रहेको छ। सबैभन्दा पहिला अब तपाईलाई सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षामा पास हुनु पर्दो रहेको छ र आज म हजुरहरूको माझमा त्यसैको सिलेबल तपाईको माझमा लिएर उपस्थित भइसकेको छु, जसलाई नेपालीमा पाठ्यक्रम भनिन्छ। तपाईको यहाँ परीक्षा योजना जसलाई इङ्ग्लिसमा एक्जामिनेसन सेम भनिन्छ त्यो लिएर उपस्थित भइसकेको रहेको छु। तपाईको पत्र र विषय तपाईको यहाँ भनिरहेको छ। सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी तपाईको यहाँ हुन्छ, जसलाई सामान्य ज्ञानमा like general awareness, management, mathematics and तपाईको सर्भिस रिलेटेड तपाईलाई यहाँ भनिएको रहेको छ। टोटल तपाईको यहाँ 100 मार्कको हुन्छ भने तपाईलाई 45 मार्क लिएर आउनु पर्दो रहेको छ पास हुनको लागि। तपाईको वस्तुगत अब्जेक्टिभ भनेको तपाईको हामीहरूको यहाँ बहुवैकल्पिक प्रश्न मल्टिपल चोइस क्वेसन तपाईको आउँछ भनेको चारवटा अप्सन दिन्छ। त्यो अप्सन मध्ये तपाईलाई एउटा सही एन्सर तपाईलाई चुज गर्नु पर्दो रहेको छ र 50वटा प्रश्न आउँछ। एउटा प्रश्न तपाईको 2 मार्कको हुन्छ भनेको टोटल तपाईको 45 मिनटको तपाईको एक्जामिनेसन हुँदो रहेको छ। आउनुस् हामीहरूको केही यहाँ नोटमा दिएको रहेको छ त्यो कुराको पनि हामीहरू जानकारी लिइहाल्यौँ। हेर्नुहोस् यहाँ के भनेको छ, एक नम्बर, एकीकृत परीक्षा प्रणालीका आधारमा सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्था वा तपाईँको एकभन्दा बढी सङ्गठित संस्थाको अप्राविधिक तपाईँको चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सोसरह पदको खुला तपाईँको प्रयोगात्मक पूर्व योग्यता परीक्षा को लागि तपाईँको अनिवार्य हुनेछ। पूर्व योग्यता परीक्षा जुन तपाईँको रहेको छ अनिवार्य तपाईँको हुनेछ भनिरहेको छ। प्रश्नपत्रको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी तपाईँको दुवै हुनेछ। अङ्ग्रेजी, नेपाली वा तपाईँको दुवै हुन सक्दो रहेको छ भनिरहेको छ। प्रश्नपत्र जुन तपाईँको आउँछ त्यो वस्तुगत वैकल्पिक तपाईँको जसलाई मल्टिपल चोइस क्वेसन हामीहरू भन्छौँ। यहाँ तपाईँले मल्टिपल चोइस भनेको छ, माथि मल्टिपल चोइस क्वेसन भनेको थियो। प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत तपाईँको यहाँ 20% अङ्क काटिने गरिन्छ, तर उत्तर नदिए त्यस बापत अङ्क दिने छैन र अङ्क तपाईँको कट्टा पनि गरिने छैन। तपाईँ गलत दिनुहुन्छ भने एन्सर भने तपाईँको 20% अङ्क काट्छ। 5वटा तपाईँ रङ लगाउनुहुन्छ भने 1 मार्क तपाईँको कट्छ र तपाईँको रङ लगाउनु भएन यस्तै छाडिदिनु भयो भने तपाईँको उत्तर पनि तपाईँको त्यो उसको मार्क पनि दिँदैन र हजुरको अङ्क पनि काट्दैन। बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर तपाईँको प्रयोग गर्न पाइने छैन। तपाईँको यो जुन हुन्छ बहुवैकल्पिक मल्टिपल चोइस क्वेसन तपाईँको हामीको पूर्व योग्यता परीक्षा जुन रहेको छ यसमा कुनै प्रकारको तपाईँलाई क्यालकुलेटर प्रयोग गर्न पाइने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र तपाईँको अङ्कभार तपाईँको अर्थ तपाईँको सम्भव सम्बन्धित पत्र विषयमा तोकिएको अनुसार तपाईँको हुनेछ भनिरहेको छ। यस पाठ्यक्रम योजनामा अन्तर्गतका पत्र तपाईँको विषयका वस्तुमा जुनसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेको संविधान, ऐन, नियम तपाईँको तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि यदि संशोधन भएको छ वा संशोधन भई हटाइएको छ वा थप तपाईँको यहाँ संशोधन तपाईँको भएको छ भने यस पाठ्यक्रममा रहेको सम्झिनु पर्दो रहेको छ। हेर्नु जस्तै तपाईँको यहाँ संविधान सम्बन्धी तपाईँको यहाँ रहेको छ यो पाठ्यक्रममा 3 महिना अगाडि संविधानमा तपाईँलाई केही चेन्ज भएको छ भने तपाईँलाई त्यो पढ्नु पर्दो रहेको छ। तर 3 महिनाको बिचमा तपाईँको भएको छ भने तपाईँको त्यो पढ्नु पर्दैन, तपाईँलाई त्यो एक्जामिनेसनमा आउँदैन। तर 3 महिना तपाईँको अगाडि जुन चेन्ज भएको छ तपाईँको त्यहाँ तपाईँलाई त्यो राम्रोसँग के गर्नु पर्दो रहेको छ, पढ्नु पर्दो रहेको छ। पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ एक्जामिनेसन तपाईँकोबाट छनौट भएका उम्मेदवारले मात्र सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट तपाईँको मूल परीक्षा मेन एक्जामिनेसनमा तपाईँको सम्मिलित गराइनेछ। हेर्नुहोस्, पूर्व योग्यता परीक्षा जसलाई प्री क्वालिफाइङ एक्जामिनेसन जुन हामीहरूको भन्छ इङ्ग्लिसमा, यसमा तपाईको पास भएका उम्मेदवारलाई मात्र लोकसेवा आयोगबाट तपाईको जुन भ्याकेन्सी खुल्छ भने त्यसमा अब प्री टेस्ट हुँदैन, डाइरेक्ट तपाईको मेन एक्जामिनेसन रिटन दिन पाइन्छ। यसमा पास भए मात्र तपाईले त्यसमा सम्मिलित तपाईले गराइन्छ, एक्जामिनेसन तपाईले दिन पाइन्छ। पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र तपाईको प्रदान गरिनेछ। 1 सालको लागि, 1 महिना होइन, तपाईको 1 सालको लागि। यसमा तपाई पास भइहाल्नुहुन्छ भने 1 सालको लागि तपाईलाई के मिल्छ, एउटा लाइसेन्स मिल्छ। त्यो लाइसेन्सद्वारा तपाई 1 सालको जुन भ्याकेन्सी खुल्छ त्यसमा तपाईको आफ्नो क्वालिफिकेसन म्याच भए अनुसार फर्म भर्न सक्नुहुँदो रहेको छ। पाठ्यक्रम तपाईको यो कहिले लागू भएको छ? 2082 दुवा महिना 27 गतेदेखि तपाईको यो पाठ्यक्रम लागू भएको रहेको छ। हेर्नुहोस्, तपाईको हामीहरूको सामान्य ज्ञान, व्यवस्थापन, गणित र तपाईको सेवा सम्बन्धी। फर्स्टमा हामीहरूको यहाँ हेर्नुहोस्, तपाईको त म पहिला नै भनिदिएको छु 50वटा हुन्छ, एउटा 2 मार्क एउटा 100 मार्कको भयो। भूगोल, वातावरण र जनसङ्ख्याबाट तपाईको जनसङ्ख्याबाट 10 अङ्कको तपाईको आउँछ। हेर्नुहोस्, विश्वको भूगोल, महादेश, महासागर, अक्षांश, देशान्तर, पर्वत श्रृङ्खला, नदी र ताल तपाईको सम्बन्धित सामान्य ज्ञान तपाईलाई थाहा हुनु पर्दो रहेको छ। त्यसपछि तपाईको विश्वको तपाईको भूगोल सम्बन्धी तपाईको यहाँ ज्ञान, भौगोलिक अवस्था, धरातलीय विशेषता, भौगोलिक स्वरूप, प्राकृतिक स्रोत र साधनहरू, हावापानी र जनजीवन सम्बन्धी हजुर जानकारी थाहा हुनु पर्दो रहेको छ। पर्यावरण, जैविक विविधता, तपाईको दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, जनसङ्ख्या सहरीकरण र तपाईको बसोबास तपाईको सम्बन्धी ज्ञान तपाईको यहाँ के हुनुपर्छ, थाहा हुनु पर्दो रहेको छ। इतिहास र संस्कृतिबाट तपाईको 10 अङ्कको आउँछ। यसमा तपाईलाई के के पढ्नु पर्दो रहेको छ? विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू सम्बन्धी तपाईलाई सामान्य ज्ञान चाहियो। नेपालको इतिहास, किराँतकाल, तपाईको यहाँ लिच्छवी काल, मध्यकाल, आधुनिक इतिहासका महत्त्वपूर्ण घटनाहरू, सामाजिक एवं तपाईको सांस्कृतिक अवस्था तपाईको सम्बन्धित सामान्य ज्ञान, नेपालको सामाजिक पक्षहरू लगायत परम्परा, मूल्य र तपाईको मान्यता, धर्म, संस्कृति, जात जाति, भाषा, खेलकुद, कला र साहित्य सम्बन्धी हजुरलाई राम्रोसँग ज्ञान हुनु पर्दो रहेको छ। त्यसपछि तपाईको यहाँ आर्थिक पक्ष र विकासबाट तपाईको हामीहरूको 10 अङ्कको आउँदो रहेको छ। नेपालका आर्थिक परिसूचीहरू, आर्थिक वृद्धि, कुल तपाईको गृह उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, तपाईको चालु खाता, भुक्तानी सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर स्थिति, तपाईको विप्रेषण, वैदेशिक तपाईको लगानी र वैदेशिक तपाईको सहयोग सम्बन्धी तपाईको सामान्य जानकारी थाहा हुनु पर्दो रहेको छ। सामान्य ज्ञान त्यसबाट तपाईको सोध्छ। नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा र पूर्वाधार विकासको विद्यमान अवस्था तपाईको सम्बन्धी राम्रोसँग जानकारी तपाईको हुनुपर्दो रहेको छ। भने नेपालमा योजना तपाईको बद्ध विकास र चालु आवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र तपाईको रणनीतिहरू सम्बन्धी हजुरलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। त्यसपछि शासन पद्धति र संविधानबाट तपाईको 10 अङ्कको आउँछ। कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, नेपालको संवैधानिक तपाईको विकासक्रम बारेमा राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। भने नेपालको संविधानको तपाईको भाग 1 देखि लिएर 5 र अनुसूचीहरू हजुरलाई राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। तपाईको त्यसपछि नेपालको शासन तपाईको पद्धति तथा सङ्घ, प्रदेश र स्थानीय सरकार सम्बन्धी राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। भने लोकतन्त्र, मानव अधिकार, आवधिक तपाईको निर्वाचन र तपाईको यहाँ बालिग तपाईको मताधिकार सम्बन्धी राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध तपाईको यहाँ रहेको छ र तपाईको अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धीबाट तपाईको 10 अङ्कको आउँछ। तपाईको भारत, चीन, बेलायत, अमेरिका, रुस, फ्रान्स, जापान र अन्य सार्क मुलुकसँग नेपालको सम्बन्ध कस्तो रहेको छ त्यसको बारेमा हजुरलाई राम्रोसँग जानकारी थाहा हुनुपर्दो रहेको छ। भने संयुक्त राष्ट्र सङ्घ जसलाई युएनओ भनिन्छ तपाईको त्यसको स्थापना, उद्देश्य, अङ्क, तपाईको विशेषीकरण, तपाईको संस्था र विविध गतिविधि सम्बन्धी हजुरलाई राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। भने दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन जसलाई अङ्ग्रेजीमा सार्क भनिन्छ सर्टकटमा भने त्यसको स्थापना, उद्देश्य, अङ्क र गतिविधि सम्बन्धी हजुरलाई राम्रोसँग थाहा हुनुपर्दो रहेको छ। त्यसै गरी बिमस्टेक तपाईको यहाँ एसियन, त्यसपछि युरोपियन युनियन, विश्व ब्याङ्क, तपाईको अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार लगानी ब्याङ्क, तपाईको हामीहरूको साप्टा सम्बन्धी राम्रोसँग तपाईलाई यहाँ ज्ञान हुनुपर्दो रहेको छ। त्यसपछि तपाईको यहाँ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूबाट तपाईको 10 अङ्कको आउँछ।
यसमा तपाईको विज्ञापन मापन, मेजरमेन्ट, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान भने तपाईको मानव जीवन र समाज प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिहरू, त्यसपछि तपाईँ कम्प्युटर र यसको प्रयोग, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी सामान्य ज्ञान, जनस्वास्थ्य, रोग, खाद, तपाईँको पोषण, सरसफाई, दैनिक तपाईँको जीवनमा प्रयोग हुने वस्तुहरूको साबुन हामीहरूको जुन यहाँ रहेको छ, प्लास्टिक, रेसा, काँच, तपाईँको मल र कनिष्ठ मतलब कीटनाशक औषधि सम्बन्धी तपाईँले राम्रोसँग ज्ञान हुनुपर्दो रहेको छ। त्यसपछि तपाईँलाई यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना एवं गतिविधि सम्बन्धी हजुरलाई राम्रोसँग ज्ञान हुनुपर्दो रहेको छ। त्यसपछि तपाईँको यहाँ रहेको छ कार्यालय तथा सामाजिक व्यवस्थापन, जसलाई अङ्ग्रेजीमा अफिस एन्ड पब्लिक म्यानेजमेन्टबाट तपाईँलाई यहाँ 10 अङ्कको सोधिन्छ भने कार्यालय जसलाई अफिस, त्यसको परिचय, महत्त्व, कार्य र कार्यको प्रकार, त्यसपछि कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन, कार्यालय कार्यविधि, अफिस प्रोसिडर, पत्र व्यवहार, कोरेस्पोन्डेन्स, दर्ता र चलानी, तपाईँको रजिस्ट्रेसन एन्ड डिसमिस, फाइलिङ, तपाईँको परिचय, परिपत्र, सर्कुलर, तोक आदेश, अर्डर र टिप्पणी, तपाईँको अभिलेख व्यवस्थापन, सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी ज्ञान, त्यसपछि तपाईँको सार्वजनिक सेवा तपाईँको प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, त्यसपछि तपाईँको सार्वजनिक वार्तापत्र, पब्लिक चार्टर महत्त्व र आवश्यकता, त्यसपछि विद्युतीय सेवा प्रणाली ई गभर्नेन्सको तपाईँको सामान्य परिचय, मानवीय मूल्य तथा मान्यता, ह्युमन भ्यालुज एन्ड बिलिफको तपाईँको नागरिकको यहाँ अधिकार, तपाईँको कर्तव्य र दायित्व, सिभिल राइट्स, तपाईँको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी तथा अनुशासन सम्बन्धी तपाईँलाई राम्रोसँग जानकारी हुनुपर्दो रहेको छ। त्यसपछि व्यवहारिक तपाईँको गणितमा तपाईँको 10 मार्कको आउँछ। गणितका आधारभूत क्रियाहरू जसलाई अङ्ग्रेजीमा fundamental of operation in mathematics भनिन्छ, एक एक नियम जसलाई अङ्ग्रेजीमा युनिटरी मेथड भनिन्छ, भिन्न र दशमलव जसलाई अङ्ग्रेजीमा फ्रेक्सन एन्ड डेसिमल भनिन्छ, प्रतिशत जसलाई पर्सेन्टेज भनिन्छ, अनुपात र तपाईँको समानुपात जसले अङ्ग्रेजीमा रेसियो एन्ड प्रोपोर्सन भनिन्छ, नाफा र नोक्सान जसले अङ्ग्रेजीमा प्रोफिट एन्ड लस भनिन्छ, कर र कमिसन जसलाई अङ्ग्रेजीमा ट्याक्स एन्ड कमिसन भनिन्छ, साधारण ब्याज र मिश्रित ब्याज जसलाई अङ्ग्रेजीमा सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ, औसत, मध्यक, एभरेज, मिन तपाईँको हामीहरूको यहाँ तपाईँको प्रोबाबिलिटी तपाईँको रहेको छ। त्यसपछि हामीहरूको यहाँ सार्वजनिक तपाईँको संस्थान पब्लिक इन्टरप्राइजेस सम्बन्धी तपाईँको 20 अङ्कको आउँछ। सार्वजनिक संस्थाको अवधारणा, विकास क्रम, उद्देश्य र महत्त्व, नेपालमा सार्वजनिक संस्थाको वर्गीकरण र क्षेत्रीगत तपाईँको अवधारणा, सार्वजनिक संस्थाको विद्यमान अवस्था र गतिविधि, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व, आर्थिक विकासमा सार्वजनिक संस्थाको भूमिका, सार्वजनिक संस्थाको निजीकरण र विश्वव्यापीकरण, सार्वजनिक संस्थाको मानव संसाधन व्यवस्थापन सम्बन्धी सामान्य ज्ञान, बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान, त्यसपछि तपाईँको नेपालको वित्तीय तपाईँको नियामक तपाईँको निकाय, नेपाल राष्ट्र बैंक, नेपाल तपाईँको बिमा प्राधिकरण र धितो बोर्ड सम्बन्धी सामान्य ज्ञान तपाईँलाई यति पढ्नु पर्दो रहेको छ। त्यसपछि तल तपाईँलाई यहाँ अङ्ग्रेजीमा दिएको छ, म नेपालीमा भनिदिएँ, अब अङ्ग्रेजीमा त भन्नु पर्दैन र अङ्ग्रेजीमा पनि हजुरलाई चाहिन्छ भने यसको सिलेबलको लागि वाट्सएप नम्बर हजुरलाई डिस्क्रिप्सनमा मिलाएको छ, वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर तपाईँ यसको सिलेबल लिन सक्नुहुँदो रहेको छ। पाठ्यक्रम वा तपाईँको गुगलबाट पनि डाउनलोड गर्न सक्नुहुँदो रहेको छ, तर तपाईँलाई गुगलबाट डाउनलोड गर्न आइरहेको छैन भने हामीलाई कन्ट्याक्ट गर्न तपाईँ लिन सक्नुहुँदो रहेको छ।